अध्यक्ष जनक बहादुर रावलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक आमन्त्रणा गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 1 को वडा सदस्य दिपेश गिरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि राष्ट्रिय अपाङ्ग महासङ्घ कर्णाली प्रदेशको सदस्य जानकी पुनलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि विपद व्यवस्थापन समिति वीरेन्द्रनगर नगरपालिकाको सदस्य उत्तम रेग्मीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र मैले चाहिँ एकदमै छोटो गरेर चाहिँ सम्पूर्ण हाम्रो विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चाहिँ हाम्रो विभिन्न छापा मिडियाबाट पाल्नुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यो तलमाथि भयो कि क्या हो जस्तो लाग्यो। हाम्रो दुईजना चाहिँ आजको प्रशिक्षक पनि आइसक्नु भएको छ। हाम्रो जितलाल ढकाल र प्रकाश नेपालीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि पनि अनुरोध गर्दछु। सरी, अगाडि पछाडि भएछ। त्यसै गरी चाहिँ हाम्रो अतिथिहरूलाई खतक वितरण गरिदिन हुनको लागि अपाङ्गता भएका आदिवासी जनजातिको लागि अनुसन्धान र विकास केन्द्रको चन्द्रा थापा र चन्द्रा गुरुङ र सङ्गीता बराल मगरज्यूलाई चाहिँ खतक लगाएर सम्मान गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु।
अध्यक्षलाई पहिला अध्यक्ष सबैभन्दा कार्यक्रम उठ्ने मान्छे अध्यक्ष, अध्यक्ष हिँड्यो भने कार्यक्रम सिद्धिन्छ होला।
अध्यक्षले माई पोस्ने खुवाउँछु भन्नुभएको छ।
हजुर,
अध्यक्षले माई पोस्ने खुवाउँछु भन्नुभएको छ, हेरौँ।
तिन पानीसम्म भयो भने त बिदाइको इच्छा ठिकै पनि हुन्छ। यही हो ठुलो गरेको छौ क्या हो?
धन्यवाद चन्द्रा र सङ्गीता म्यामलाई खतक वितरण गरेर जानुभएको छ। त्यसै गरी आजको यो जलवायु परिवर्तनले सीमान्तकृत समुदाय, महिला, आदिवासी जनजाति र अपाङ्गता भएका व्यक्तिमा परेको प्रभाव र आगामी कार्ययोजना विषयक दुई दिने कार्यशाला गोष्ठीको आर्थिक सहयोग पवनकाको रहेको छ भने आयोजकमा निडवान र अपाङ्गता भएका आदिवासी जनजातिको लागि अनुसन्धान र विकास केन्द्रले चाहिँ आयोजना गरिरहेको छ। साथै चाहिँ हाम्रो स्वागत मन्तव्य राखिदिन हुनको लागि चाहिँ तारा पुलामी मगरज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। हामी चाहिँ अगाडिको उद्घाटन सत्रलाई धेरै नलम्बाइकन छोटो गरी चाहिँ गर्दैछौँ, यो पनि मैले अवगत गराउँछु सँगसँगै।
धन्यवाद सञ्चालकज्यू। सर्वप्रथम आज यहाँ उपस्थित हुनुभएको सभाध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि, अतिथि लगायत यहाँ उपस्थित हुनुभएको सम्पूर्ण विभिन्न संस्थादेखि पाल्नुभएको प्रतिनिधिहरू साथै उपस्थित हुनुभएको सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट आदिवासी अभिवादन साथै नमस्कार टक्र्याउन चाहन्छु। आज यस जलवायु परिवर्तनले सीमान्तकृत समुदाय, महिला, आदिवासी जनजाति र अपाङ्गता भएका व्यक्तिमा परेको प्रभाव र आगामी कार्ययोजना विषयक दुई दिने कार्यशाला गोष्ठीमा उपस्थित हुनुभएको सम्पूर्णमा स्वागत गर्न चाहन्छु। र आजको यस दुई दिने कार्यशाला गोष्ठीको मेन उद्देश्य भनेको जलवायु परिवर्तनले सीमान्तकृत समुदायमा परेको।
सम्पूर्ण अतिथिज्यूहरूलाई चाहिँ सामूहिक रूपमा चाहिँ हाम्रो चाहिँ उद्घाटन गरिदिनु हुनको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु। साथै चाहिँ यो उद्घाटन गर्दै गर्दाखेरिमा चाहिँ हामी दुईतिरबाट चाहिँ म अलिकति भन्दै जान्छु होला, दुईतिर चाहिँ दीप प्रज्वलन गरिसकेपछि चाहिँ हाम्रो मन्त्रीज्यू र सभा अध्यक्षले चाहिँ हाम्रो दुईवटा गमला साइडमा छ, जलसेचन गर्नुहुनेछ र सामूहिक रूपमा चाहिँ दीप प्रज्वलन पनि गरिदिनु हुनेछ सम्पूर्ण अतिथिज्यूहरूले र हामी चाहिँ त्यसरी सम उद्घाटन गर्नेछौँ। हामी चाहिँ यो आदिवासी समुदायहरूले पृथ्वी आमा र पृथ्वीमाथिका जति पनि जल, जमिन, जङ्गल र प्राकृतिक स्रोतहरूको सँग चाहिँ अन्यायसित सम्बन्ध राखेर प्रकृति पूजक प्रेमी भएको हुँदाखेरिमा चाहिँ प्रकृतिलाई जलसेचन गरेर चाहिँ हामी आजको कार्यक्रमलाई समउद्घाटन गर्दैछौँ।
अलि यता आऊ त।
सर, सबैजनाले चाहिँ सामूहिक रूपमा चाहिँ दीप प्रज्वलन पनि गरिदिनु हुन्छ।
उसो अलि यता आऊ त। यहाँ धेरैको रहेछ।
यतातिर पछाडि दुईवटा जग पनि छ हाम्रो दुईवटा टेबलमा, अनि गमलामा पनि जलसेचन गरिदिनु हुनका लागि
ल
जलसेचन पनि बाँकी छ सर।
ल ल।
सबैजनाले चाहिँ हामी चाहिँ सामूहिकतामा चाहिँ आज समउद्घाटन कार्यक्रम चाहिँ समउद्घाटन गरिराखेका छौँ। धन्यवाद हाम्रो प्रमुख अतिथि अर्थात् सामाजिक विकास मन्त्रालयको माननीय मन्त्रीज्यू, विशेष अतिथि वीरेन्द्रनगर नगरपालिकाका उपप्रमुखज्यू लगायत हाम्रा स्थानीय सरकार र सम्पूर्ण अतिथिज्यूहरूले चाहिँ हाम्रो कार्यक्रमको चाहिँ सामूहिक रूपमा समउद्घाटन गरेर चाहिँ जानुभएको छ। त्यसै गरी अनुरोध गर्दछु।
धन्यवाद म्याडम। जलवायु परिवर्तन र सीमान्तकृत समुदायको महिला, आदिवासी, जनजाति र अपाङ्गता भएका व्यक्तिहरूमा पर्ने प्रभाव, यो दुई दिने कार्यशाला गोष्ठीका श्रद्धेय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि कर्णाली प्रदेश सरकारका माननीय मन्त्री, सामाजिक विकास मन्त्रीज्यू, वडा अध्यक्षज्यू, वडा सदस्यज्यू र यहाँ सहभागी सम्पूर्ण महानुभावहरू सबैलाई म वीरेन्द्रनगर नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु र साथसाथै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अब विषयवस्तुका बारेमा त आदरणीय प्रशिक्षकज्यूहरूले एकदमै दुई दिनै तपाईँहरूको बिचमा बस्ने, छलफल गर्ने कुरा गर्नुहुनेछ। अब मञ्च पाइसकेपछि फेरि आफै नै प्रशिक्षक भइहाल्ने खालको हुन्छ हामीहरूको फेरि तरिका, त्यस कारणले म प्रशिक्षक होइन। तर प्रशिक्षक भनेको यहाँ भइरहेको भेरी नदी हो। अब यो वीरेन्द्रनगरमा खानेपानी नहुँदा काकाकुल अवस्था जे छ, अब भेरी नदीबाट तपाईँहरूले लोटा ल्याउनुहुन्छ कि हिल ट्याङ्कीमै पानी बोकेर आउनुहुने कि म जस्तो अल्छी भए हत्केला ल्याउनु, घर आउँदा एक थोपो पनि नहुने हुन्छ कि के हुन्छ, त्यो कुरा हजुरहरूले ध्यान दिनुहुनेछ भन्ने कुरा राख्दै यो आदिवासी जनजाति हुनु भनेको वास्तवमा हुनुहुन्छ भने यो समाजको, यो राज्यको साथसाथै जल जमिन र उसको संरक्षण सम्वर्धन गर्ने र साथसाथै हरेक कुरामा होइन, हिजो तपाईँका विभिन्न चाडपर्व र विभिन्न अवस्थामा खेतीपाती लाउनु, खेतीपाती भित्राउनुदेखि लिएर वनमा बाबियो काट्न जानु, द्यालो काट्न जानुदेखि लिएर हरेक कुरामा तपाईँको के हो त भन्दा प्रकृति प्रेमी हुनुहुन्छ। हामी तपाईँ सबै प्रकृति प्रेमी भयौँ भने यो जलवायु परिवर्तनको कुरा जुन अहिले समस्या देखा परेको छ यो देखा पर्दैन। त्यस कारणले तपाईँ हामी उहाँहरू त हुनुहुन्छ हुनुहुन्छ, हामी पनि सुध्रिनुपर्छ है भन्ने कुरा राख्दै कार्यक्रमको पूर्ण सफलताको शुभकामना सहित बिदा भएँ। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय सर। आजका विशेष अतिथि अर्थात् वीरेन्द्रनगर नगरपालिकाका उपप्रमुखज्यूले शुभकामना मन्तव्यलाई शेष गरेर जानुभएको छ। त्यसै गरी शुभकामना मन्तव्य राखिदिन हुनको लागि आजका प्रमुख अतिथि अर्थात् सामाजिक विकास मन्त्रालयका मन्त्री माननीय घनश्याम भण्डारीज्यूलाई शुभकामना मन्तव्य राखिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
जलवायु परिवर्तनले सीमान्तकृत समुदायमा महिला, आदिवासी जनजाति र अपाङ्गता भएका व्यक्तिमा पारेको प्रभाव र आगामी कार्ययोजना विषयक दुई दिने कार्यशाला गोष्ठीका अध्यक्ष एवं यस कार्यक्रमका अध्यक्षज्यू, वीरेन्द्र नगरपालिकाको प्रमुखज्यू, वीरेन्द्र नगरपालिका वार्ड नम्बर 6 का वडा सचिव, 1 का वडा सदस्यज्यू, आदिवासी जनजाति महासङ्घका सदस्य तथा लेकबेसी नगरपालिका कार्यपालिकाका सदस्यज्यू, यहाँ विज्ञको रूपमा पाल्नुभएका आदरणीय स्रोत व्यक्ति साथीहरू, सहभागी दुई दिनसम्म जलवायु परिवर्तनले गरेको असरहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर जनजाति समुदायलाई, नागरिक समाजलाई र सरकारलाई एउटा कङ्क्रिट खालको खाका प्रस्तुत गर्ने उद्देश्यका साथ कार्यक्रममा सहभागी हुनुभएका सहभागी साथीहरू, यहाँहरू सबैलाई नमस्कार भन्न चाहन्छु। विशेष गरेर कार्यक्रममा जल, जमिन, जङ्गल र हाम्रो जीवनसँग जोडिएका कुरा मात्रै नभएर कार्यक्रमको शुभारम्भमा नै प्रकृति जोगाउनका लागि प्रकृतिबाटै भएको उत्पादन सिपिड भनेर सुरुमा हामीले हामीसँग भएको अनाजलाई मेहनत गरेर यहाँ अगाडि दियो राखेर सामूहिक रूपमा यसलाई बालेर एउटा खालको शुभारम्भ गरेका छौँ। सबैको सहभागितामा प्रकृतिलाई उपयोग नगरी सुख छैन, दोहन नगर्ने गरी र अहिले पछिल्लो समय नखाएको विष नेपाललाई लगायत विभिन्न अरूलाई पनि लागिरहेको छ र हामीले वायुमण्डलको संरक्षणका लागि हरियो वन भनिरहेको छौँ। वनले पनि पछिल्लो समय फेरि समस्या भइरहेछ। पहिला पहिला बर्दियामा मात्रै हामीले बाघले मान्छे मारेको कुरा सुन्थ्यौँ, अहिले हाम्रै छिमेकी नगरपालिका कर्णालीकै यहाँ हिजो मात्रै भेरीगङ्गाको एकजना महिलालाई बाघले आक्रमण गरेर मृत्यु भएको खबरदेखि आइरहेको छ। पछिल्लो समय वातावरण संरक्षण गर्नुपर्नेछ। वातावरण संरक्षणसँगै वन्यजन्तु र मानव बिचको द्वन्द्वले पनि चरम रूप लिइरहेको छ भने समयमै हुने खेतीबालीहरूको उत्पादन घट्ने कुरादेखि लिएर विशेष गरेर हामी त अब पहाड भनेकै फलफुल खेतीमै परनिर्भर हुनुपर्ने खालको जुन बाध्यता छ, यसलाई अझै कसरी व्यवस्थित गर्ने र विशेष गरेर माछा मारेर खोला किनार बस्ने माझीहरूदेखि लिएर यसरी प्रकृतिमै आफ्नो जीवन खोजिरहेकाहरूको पनि पछिल्लो समय जीवन चुनौतीपूर्ण भइरहेको बेला के गर्नुपर्छ, यो दुई दिनको कार्यशालाले अझ जल, जमिन र जङ्गलमा स्थानीय अग्राधिकार भएको हामीले बेला बेला संयुक्त राष्ट्रसङ्घीय घोषणाको 196 भनेर पनि बेला बेला भन्दा हुन्छ। यसरी हामीले जो लेखेको अधिकार मात्रै भएन कि त्यो अधिकार उपयोग गर्ने वातावरण सिर्जना कसरी गर्ने र त्यो अधिकार उपयोगका लागि सेवा प्रदायक निकायको रूपमा रहेको सङ्घीय सरकारको प्रतिनिधि हुनुहुन्न, तैपनि प्रदेश सरकार स्थानीय तहको जनप्रतिनिधिलाई बोलाएर हामी दुई दिनको यो गोष्ठी गर्दैछौँ। दुई दिनको गोष्ठीले हाम्रो कार्यपत्र तयार हुन्छ, त्यो कार्यान्वयन गर्नुपर्छ है तपाईँहरूले भनेर हामीलाई यहाँ साँची राख्न बोलाएको जस्तो लाग्छ। तपाईँहरूले निकालेको निष्कर्षलाई वीरेन्द्रनगर नगरपालिका मात्रै नभएर कर्णाली प्रदेशका 79वटै पालिका र विशेष गरेर कर्णाली प्रदेश सरकारले यसलाई अपनत्वको रूपमा ओन गर्ने कुरा यहाँहरू बिचमा विश्वास दिलाउँदै दुई दिन यहाँहरूले जाँगर लगाएर त्यो चौकुनेको भेरी किनारमा माछा मार्ने मान्छे हुन् कि या अहिले लेकबेसी नगरपालिकामा बसिरहेको आफूलाई फिरन्त रूपमा अगाडि बढाइरहेका राउटे समुदाय हुन् या बोटेचौरमा बसिरहेका बोटे समुदायका मान्छे हुन् या कन्दमूल।